ल हेर्नुहोस् है, हाम्रो देशको महिलाहरूलाई कहिल्यै पनि चाहिँ सुख चाहिँ छैन। हेर्नुहोस्, दुईटा कुराले यिनीहरूलाई सधैँको सधैँ सताइरहन्छ। हेर्नुहोस् है, के भन्दाखेरि त एउटा आफू बुहारी हुँदाखेरि सासू गतिलो नपाउने, अर्को आफू चाहिँ सासू हुनेलाई बुहारी गतिलो नपाउने। दर्शकवृन्द नमस्कार, म भीमलाल गिरी। तपाईँले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। युट्युब च्यानल तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला र कमेन्ट्स पनि गरिदिनु होला। यस्तै मनोरञ्जनका कुराहरू लिएर मैले चाहिँ घरिघरि आइरहेको छु र मेरो भिडियोमा हेर्न पनि सक्नुहुनेछ। त्यही भएको हुनाले ल जसरी हुन्छ ल एउटा लाइक गरिहाल्नु होला। ल लाइक भन्दा पनि तपाईँले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र भिडियो पनि लास्टसम्म हेर्नु होला। तपाईँलाई मनोरञ्जन कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। हस् त सुरु गरौँ है आफ्नो कामहरू है। ल हेर्नुहोस् है, श्रीमतीले भने घुमाउन लैजा, मैले भने हुन्छ। मैले घुमाउन लगेँ। कहाँ लगेँ भन्दाखेरि शमशान घाटमा लगेँ। मैले शमशान घाटमा घुमाउन लगेँ। श्रीमतीले भनिन् सबैजनाले पार्कतिर, बजारतिर, फुलबारीतिर, नदी किनारतिर घुमाउन लान्छन्, तपाईँले मलाई किन यो शमशान घाटमा लिन आउनु भने। मैले भने हेर, यो ठाउँमा आउनलाई मान्छेहरू मर्छन्। श्रीमती कस्तो हुनुपर्छ है? श्रीमती यस्तो हुनुपर्छ कि बिहान बढी झगडा गरेर मारपिट भएपछि पनि साँझ पख अहिले त किन हजुर ठुस्स परेर बसिरहेको, अब त छोराछोरी पनि सुतिसके होलान्। अर्को कुरो हेर्नुहोस्, पुरुष भनेको सधैँ बाघ हो। बिहा गर्नुभन्दा पहिला पनि बिहा गरेपछि पनि बाघै हो। तर के गर्ने, दुर्गा आएर माथि बस्ती पछि।
இந்த பூ வந்து
दुईजनाले माया प्रीति गर्दै रहेछन् है। माया प्रीति भनेको लभ गर्दै रहेछन्। दुईजना लभ गर्दै रहेछन्। गएर साँझको टाइममा एउटा बारीको पाटामा बसेर माथि हेरेछन्। सल्ल चाहिँ ताराहरू लगाएको, बिचमा जुन देखेछन्। अनि श्रीमती भन्दा नि मायालुले भनी सोधेछन्, हेर्नु न हेर्नु, माथि चाहिँ हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ भनिछन् है। बुहारीले भन्दैछ के देख्नु नि, वरिपरि तारा, बिचमा मेरो मायालु बसेकी छन्, मैले त मेरो मायालुलाई देखेको छु भने चाहिँ। अनि त्यसपछि बिहा भइसक्यो। बिहा भएपछि 2 महिना, 3 महिना, 4 महिना भयो, 5 महिनापछि अनि फेरि चाहिँ बुढीलाई चाहिँ अब याद आएछ, ल आउनु न जाम भनेछन्, लगेछन् त्यही बारीको पाटामा। माथि हेर्दाखेरि सर ताराहरू वरिपरि नौलाखे तारा, बिचमा हेर्दाखेरि चाहिँ चन्द्रमा देखेछन् है। मेरो बुढो माथि हेर्नु त के देख्नुहुन्छ भन्दाखेरि तेरो आँखा फुट्या हन् देख्दिनँ, बिचमा चाहिँ वरिपरि तारा, बिचमा चाहिँ चन्द्रमा छ। अनि अर्को कुरो, बिहा गरेर श्रीमती ल्यायो, पहिला त चुरोट बिडी खान छुट्याइन्, त्यसपछि खैनी खान छुट्याइन्, त्यसपछि जाँडरक्सी छुट्याइन्, त्यसपछि साथीभाइहरूसित बोल्न अब जान आउन त्यो पनि छुट्याइन्। साँझ परेपछि कतिखेर आउँछ नआए फोन गरिहाल्ने, त्यस्तो गरेर सबै छुट्याइन्। 6 महिनापछि के भन्छन् थाहा छ? आजकल तपाईँ पहिलाको जस्तो हुनुहुन्न। तपाईँलाई कस्तो लागेको छ यो सबै चाहिँ सेयर गर्नु होला, सब्सक्राइब गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मनोरञ्जन पनि गरिदिनु होला र केही कुरो छ भनेदेखि कमेन्ट्स गरिदिनु होला। सजाउने चाहिँ मैले गर्नेछु। अब तपाईँलाई कस्तो लाग्छ यो कमेडि नै भनेर हेरिदिनु होला है। मैले कमेडी भन्नुहोस्। आउनुहोस् थोरै चाहिँ एउटा म्याजिक पनि गरौँ। आउनुहोस् है। ए त्यस मसँग एउटा रुमाल छ र यो रुमाल हो।
मैले यही केही छैन यसमा, यसमा केही छैन, हेर्नुहोस् रुमाल मात्रै हो, केही छैन। जताबाट हेरे पनि एउटै, अगाडि पछाडि हेरे पनि सबै एउटै हो। मेरो हातमा केही रुमाल छ है, रुमाल छ। म यहाँ रुमालमा चाहिँ अब यो राख्छु है, यो दुलो बनाएको है, यहाँ केही छैन। मसँग यहाँ पैसा छ हेर्नुहोस् है, नोट 20 रुपियाँको नोट छ, 20 रुपियाँको नोट। यो नोटलाई म यसलाई पटाएर यहाँभित्र हाल्छु, रुमालमा हाल्छु। 20 रुपियाँको नोट हेर्नुहोस् है, यहीँ हाल्छु मैले, यहाँभित्र हालेँ है, भित्र हालेँ है, हेर्नुहोस् है, हेर्नुहोस् मैले चाहिँ भित्र हालेँ छैन, मेरो हातमा पनि केही छैन। हेर्नुहोस् है, ए हेर्नुहोस् खाली, ए 20 रुपियाँको नोट खाली, हेर्नुहोस् 20 रुपियाँको नोट यहाँभित्र गायब भयो। अब तपाईँले यहाँ यो रुमालभित्र 20 रुपियाँको नोट छ भन्ने कुरो चाहिँ तपाईँलाई थाहा छैन। मैले यता पनि छैन, यता पनि छैन, अड्का पनि छैन, केही छैन, यसमा मेरो हातमा पनि छैन, यसमा पनि छैन, केही पनि छैन। हेर्नुहोस् है, अब हेर्नुहोस्, अब फेरि राख्यो, फेरि म यसलाई दुलो बनाउँछु है। अन्तर मन्तर जन्तर म यसको चाहिँ पैसा निकाल्छु यहाँबाट। हेर्नुहोस्, पैसा निकाल्नु, पैसा निकाल्नु, पैसा अन्तर मन्तर जन्तर, ल 20 रुपियाँको नोट हेर्नुहोस् है, 20 रुपियाँको नोट, 20 रुपियाँको नोट जस्ताको तस्तै। तपाईँलाई कस्तो लाग्छ यो चाहिँ म्याजिक, कस्तो लाग्छ तपाईँले चाहिँ कमेन्ट्स गरिदिनु होला र मलाई पनि अब कमेन्ट्स गरिराख्नु होला र सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। पहिला सुन्नुहोस् है अर्को, म टेन्सन नभएको मान्छे, म टेन्सनै नभएको मान्छे। मैले फुत्त गाडी लिएर बाहिर निस्केको थिएँ, अलि अगाडि पुगेँ। अलि अगाडि पुग्दाखेरि एकजना महिलाले नै लिफ्ट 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 भन्नुभयो है। मलाई साह्रै टेन्सन भयो। म टेन्सन नभएको मान्छे, मलाई साह्रै टेन्सन भयो। मैले लिफ्ट दिएँ, घुर्र लिएर जाँदै थिएँ। अलि अगाडि पुगेपछि त तिन त बेहोस भइन्। बेहोस भइसकेपछि मलाई फेरि टेन्सन भयो, टेन्सनै टेन्सन भयो। मैले सिधा हस्पिटल लिएर गएँ। हस्पिटल ल्याएर डक्टरले भित्र चेक गर्न लाग्यो। एकछिनपछि डक्टर आएर भन्यो, तपाईँ बाउ बन्दै हुनुहुन्छ। मलाई झन् टेन्सन भयो। महिला पछाडि आइन् अनि मैले भने त्यो त मेरो श्रीमती नै होइन। महिलाले भने यही हो मेरो श्रीमान। मलाई फेरि चाहिँ नत्र भन्दाखेरि टेस्ट गर्न पर्यो भने मलाई टेस्टिङमा लग्यो। एकछिनपछि टेस्टिङ गरेर आइसकेपछि त म त बाउ हुने लायककै रहन्छु। मलाई अरू टेन्सन भयो, मलाई अरू टेन्सन भयो। मैले सोचेँ घरमा दुईटा श्रीमती, पाँचवटा छोराछोरी, कसको? एउटा कुरा ध्यान राख्नुहोस्, सबैका आमाहरूले छोरी त सुन्दर पाउँछन्। मेरो छोरी सुशील छ, मेरो छोरी संस्कारी छ, मेरो छोरीले भनेको मान्छे, मेरो छोरीले कसैको मुख लाउँदिन। सबैका आमाले सबैका छोरीलाई यही नै भन्छन्। तर यो चण्डाल्नी, यो मुख छोड्ने बुहारी चाहिँ कहाँबाट आउँछन्?
இந்த பூ வந்து
एकजना बाजेको 10वटा छोराछोरी है। एकजनाले गएर सोधेछन्, ए बाजे बाजे, अहिलेको जमाना पनि तपाईँको चाहिँ 10वटा छोराछोरी कसरी भयो भनेछन् है। बाजेले भनेछन्, क्या छस् बाबु, हाम्रो जमानामा फेसबुक थिएन, टिकटक थिएन, हामीलाई टाइम पास गर्ने मुस्किल थियो।
இந்த பூ வந்து
म साथीको घरमा गएँ।
साथी बसेर रोइरहेको रहेछ, धुरु धुरु रोइरहेको रहेछ। मैले सोधेँ, साथी अब किन रोएको, यस्तो चाहिँ के नै पर्यो र यसरी चाहिँ रोएर बसेको भनेर सोधेँ। उसले भन्न थाल्यो, पहिला मेरो बाउ मरे, सबै गाउँका मान्छे बुढाखाला आएर भने कि हेर बाबु, तेरो बाउ बिते पनि हामीहरू छौँ, चिन्ता मान्नु पर्दैन भनेछन्। फेरि उसको आमा बितिछन्। आमा बित्दा पनि फेरि चाहिँ गाउँभरिका आमाहरू आएछन् र भनेछन्, हेर बाबु, तेरो आमा नभए पनि हामीहरू छौँ नि भनेछन्, सन्तोष भएछ। त्यसपछि उसको चाहिँ दिदी मरिछन्। दिदी मर्दा पनि गाउँभरिका महिलाहरू आएछन् र भनेछन्, अनि त्यहाँबाट हेर बाबु, तेरो दिदी बिते पनि हामीहरू छौँ नि त, हामी छौँ दिदी भनेर चिन्ता नमान भनेछन् है। लास्टमा उसको श्रीमती मरेछ,
இந்த பூ வந்து
त्यही भएर रोएको। अहिले उसले भन्यो, मेरो अहिले श्रीमती बित्यो, त्यही भएर दुरु दुरु रुँदैछु। अन्तमा नमस्कार। हेर्नुहोस् है, अन्तमा तपाईँलाई म एउटा सुपरम्यान देखाउँछु, तपाईँले सुपरम्यान हेर्नुहोस् है। अहिले नेपालमा पहिलोचोटि सुपरम्यान फिल्म रिलिज हुँदैछ, यो छिट्टै आउँछ र रिलिज भएको छैन, सुटिङ चल्दैछ। यो तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। र तपाईँलाई अहिले म त्यो सुपरम्यान भनेको कस्तो छ भनेर म तपाईँलाई सुपरम्यान देखाउँछु र त्यो सुपरम्यान हेर्नुहोस् है। हेर्नुहोस्, मैले तपाईँलाई सुपरम्यान देखाउँछु, हेर्नुहोस् है। अब सुपरम्यान हेर्नुहोस्, सुपरम्यान हेर्नुहोस्, यही हो सुपरम्यान। यो सुपरम्यान फिल्म आउँदैछ। तपाईँले चाहिँ सब्सक्राइब गरेर चाहिँ बस्नु होला र यो सुपरम्यानको चाहिँ फिल्म हेर्न चाहिँ तपाईँले नबिर्सनु होला है। मैले त्यही भन्न चाहन्छु। हेर्नुहोस् है, यो सुपरम्यानलाई हेर्नुहोस् कस्तो लाग्यो तपाईँलाई? सुपरम्यान, नेपाली सुपरम्यान कस्तो लाग्यो कमेन्ट्स गर्नु होला। अहिलेलाई म बिदा हुन्छु, हस् त, नमस्कार।